लामो समयदेखि संघीय संसदको प्रक्रियामा अड्किएको विद्यालय शिक्षा ऐन 2079 प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले 5 भदौमा पारित गरेसँगै सम्झौता कार्यान्वयन नभएको भन्दै शिक्षक महासंघले आन्दोलनको घोषणा गरेका छन्। विधेयक पारित गर्दा अस्थायी करारका शिक्षकहरूको माग अनुसार नभएको भन्दै विधेयक सच्याउन माग गर्नुका साथै शिक्षकलाई स्थानीय तहमा राख्न खोजिएको आरोप लगाइएको छ। शिक्षाको गुणस्तर सुधारसँगै शिक्षकहरूको सेवा, सुरक्षा, योग्यता, पदपूर्ति प्रक्रिया र पेसागत मर्यादालाई सुनिश्चित गर्ने अपेक्षासहित तयार पारिएको विधेयक विभिन्न स्वार्थ समूहको दबाब र राजनीतिक हस्तक्षेपका कारण पेसागत भविष्य, स्थायित्व र शिक्षाको समग्र गुणस्तरमा प्रत्यक्ष असर पारिरहेको बताइएको छ। विधेयकमा स्थायित्व, पारदर्शी सरुवा प्रक्रिया, सेवा सुविधाको ग्यारेन्टी र पदोन्नतिको स्पष्ट नीतिको विषय समावेश गरिए तापनि कार्यान्वयनको पक्ष अस्पष्ट रहेको जानकारहरूको ठहर रहेको छ। अहिलेसम्म 6 जना मन्त्रीले झेलेको विद्यालय शिक्षा विधेयक पारित हुँदा पनि शिक्षक महासंघ र निजी विद्यालय सञ्चालक आन्दोलनमा रहेका छन्। 75% आन्तरिक र 25% खुला गर्नुपर्ने माग अस्थायी प्रकृतिका शिक्षकहरूको रहेकोमा 60% आन्तरिक र 40% खुला गर्ने प्रावधान गरिएको प्रति विरोध सुरु भएको हो। शिक्षक महासंघले 2075, 78, 80 र 81-82मा सडक आन्दोलन गर्यो। पटक पटक सरकारले महासंघसँग सहमति पनि गर्यो। सहमति अनुसार माग सम्बोधन नगरेको शिक्षक महासंघको भनाइरहेको छ। माओवादीका गिरिराज पोखरेल, देवेन्द्र पौडेल, तत्कालीन जसपाका अशोक राई, रासोपाका सुमना श्रेष्ठ, एमालेका विद्या भट्टराई र रघुजी पन्तले शिक्षा मन्त्रीको रूपमा विद्यालय शिक्षा विधेयकको सामना गर्नु पर्यो। गत चैत्र 20 गतेदेखि 29 दिनसम्म काठमाडौँ केन्द्रित आन्दोलन गरेर सरकारसँग 9 बुँदे सम्झौता गरेपछि फेरि सडकमा आउनु नपर्ने भन्दै आन्दोलन स्थगित गरेर घर फर्किएका शिक्षकहरू सरकारसँग पटक पटक भएका सम्झौता कार्यान्वयन नभएको निष्कर्षसहित पुनः आन्दोलनमा होमिने घोषणाले शिक्षक आन्दोलनकै कारण गठबन्धन भत्किने त होइन भन्ने आकलन समेत सुरु भएको छ। घोषित आन्दोलनका कार्यक्रममा भदौ 11 देखि 20 गतेसम्म केन्द्रमा सबै राजनीतिक पार्टीका कार्यालयहरूमा ध्यानाकर्षण पत्र बुझाउने र 2 घण्टा प्रतिनिधिमूलक धरना दिने उल्लेख गरिएको छ। विक्रम सम्वत 2082 वैशाख 17 गते मन्त्री परिषदबाट पारित भएका 9 बुँदा समेत अझै कार्यान्वयन नभएको निष्कर्ष निकाल्दै धरना सहितको कार्यक्रम घोषणा गरेको महासंघले दोस्रो चरणमा अवरोधात्मक विरोध प्रदर्शन लगायतका कडा कार्यक्रम ल्याउने चेतावनी दिनुलाई अर्थपूर्ण ढंगबाट हेरिएको छ।